रूपन्देहीमा एक किशोरको शव नालीमा फेला परेको छ। कञ्चन गाउँपालिका वडा नम्बर 3 धौलागिरी चोकका 17 वर्षीय इशान शर्मा पौडेलको हत्या भएको हो। इशान तेक्वान्दोका खेलाडी समेत थिए। स्थानीयका अनुसार एक साता अघि विद्यालय परिसरमा एक युवतीको विषयलाई लिएर साथीहरूबीच विवाद भएको थियो। त्यही कारण इशानको हत्या भएको हुन सक्ने आशंका गरिएको छ। प्रहरीका अनुसार इशान बुधबार साँझ 8 बजेदेखि सम्पर्कविहीन थिए। घटनास्थल वरपरको क्षेत्रमा निगरानी बढाइएको छ। विभिन्न कोणबाट अनुसन्धान भइरहेको रूपन्देही प्रहरीका सूचना अधिकारी सुरज कार्कीले बताएका छन्। दोषीलाई छिटो पक्राउ गर्न स्थानीयले पनि माग गरेका छन्। इशानकी आमा गाउँमै ब्युटी पार्लर चलाउँछिन्, तर घटनाको दिन बाहिर थिइन्। कञ्चन 3 का वडा सदस्य समेत रहेका इशानका छिमेकी दीपक अधिकारी केही दिन पहिले विद्यालय परिसरमा इशान र उनका साथीहरूबीच एक युवतीको विषयमा विवाद भएको बताउँछन्। उनी कुनै कुलतमा भएको थाहा नपाएको उनको भनाइ छ, तर आफ्ना कुरामा सधैँ अडिग रहने र पुरा नभए रिसाउने बानी थियो। केही दिन अघि विद्यालय परिसरमा युवतीलाई मन पराएको कुरालाई लिएर साथीहरूसँग विवाद भएको सुनिएको छ। यद्यपि प्रहरीको अनुसन्धानमा त्यो खुल्नेछ। अहिले अनुसन्धानका लागि 3 जना समातिएका छन्, छिमेकी अधिकारीले भने। 2 गते साँझ जिम गर्न गएका इशान सँगै त्यहाँबाट निस्केका साथी समातिएको अधिकारीले सुनाएका छन्। घरको 150 मिटरमै रहेको नालीमा शव भेटिएको छ भने टाउकोमा पछाडिपट्टि चोट लागेको देखिन्छ। घटनास्थलमा रगत चुहिएको र लतपतिएको नहुँदा बाहिर हत्या गरेर त्यहाँ शव फालेको अनुमान प्रहरीको छ।